साथीहरू, हामीले चाहिँ व्यापक रूपमा चाहिँ धान बाँध्न, मुठा बाँध्न सुरु गरिसक्यौँ। यहाँ चाहिँ एकजना दिदी आइपुग्नु भयो, अर्को बहिनी चाहिँ कता जानुभएको नि, बहिनीलाई लिनै जाने बेला भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पहिले यहाँ चाहिँ साग छर्नलाई खन्दाखेरि पनि भिडियो बनाएको थियौँ। अनि पछिबाट भतिजसँग यहाँ टमाटर पनि ल्याएर रोपेको देख्न सक्नुहुन्छ। टमाटर पोलेको मासु पनि त्यत्तिकै रहेछ र साग दाल ल्याइदेऊ न कान्छी, दाल आउँदैछ। साथीहरू, खेतमा एकछिन गएर खेतमा धान बाँधेँ, त्यस पछाडि फेरि सफारी आइपुग्यो। सफारीलाई लिएर म चाहिँ फेरि मिलमा जाँदैछु। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि अर्को नयाँ भ्लगमा। नयाँ भ्लग सुरु भइसक्यो साथीहरू। बिहानको सम्पूर्ण कामहरू सकेर चाहिँ हामी चाहिँ खेततिर जाँदैछौँ अहिले परालको मुठा बोकेर। आजदेखि चाहिँ हाम्रो बिट्टा बाँध्ने भन्छ है, यता चाहिँ खै के भन्छ हौ, तराईतिर माथि चाहिँ बिट्टा उठाउन सुरु भनेर भन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ खेततिर लाग्यौँ साथीहरू। आज दुईजना दिदीबहिनीहरू आउनुहुन्छ अनि हामी तिनजना छौँ। भाइ चाहिँ विशेष कामले धरानतिर नै फर्केको छ भाइ चाहिँ। हामी तिनजना छौँ र दुईजना दिदीबहिनी गरेर हामी जम्मी पाँचजना हुन्छौँ जम्मा। बिहानदेखि बाँध्नु पर्ने हो खासमा, तर यो शीतले गर्दाखेरि चाहिँ अलिक ढिलो बाँध्नु सुरु गरेको हामीले चाहिँ। हामी आज कति बाँध्न सक्छौँ, सकेसम्म यथासक्दो छिट्टो हामी चाहिँ यो धान उठाइहाल्नु पर्नेछ, किनभने मौसमले पनि साथ दिइरहेको छैन खासै र अरू अन्य कामतिर पनि लाग्नुपर्ने, अरू कामहरू यसमा मकैको लागि तयार गर्नुपर्ने, हल्का आलुहरू रोप्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म हतार गरिरहेको छौँ, तर पनि भइरहेको छैन। हामीले चाहिँ सोचेको जस्तो भइरहेको छ। हजुर, भइरहेको छैन साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नुहोला हाम्रो नाली बिललाई अन्तिमसम्म। आजको सम्पूर्ण बिटा उठाइको नाली बेलीहरू सबै देखाउनेछु तपाईँ सम्पूर्ण साथीहरूलाई। म खेततिर आइसकेको छौँ, पछाडि चाहिँ भतिज र मेरो साथी गरेर हामी तिनजना चाहिँ आइसकेको छौँ। यहाँ हाम्रो चाहिँ यतापट्टि हो, अनि यता यहाँ छिमेकीको पनि बाँध्ने काम अघिदेखि सुरु भइसकेको छ। यहाँ तिनजना दुईजना आमै एकजना बाबै हुनुहुन्छ, यहाँ पनि बाँध्दै हुनुहुन्छ साथीहरू। र हामीले बाँध्नुपर्ने चाहिँ यताको हो। सो लगभग लगभग ओभाएको छ, शीत त्यति साह्रो त ओभाएको त छैन, तर पनि ठिकै हुन्छ होला, अब चाहिँ यति भए हुन्छ होला भन्ने लागिरहेको छ साथीहरू। लु व्यापक परिचालन हौँ साथीहरू। कहिले हाम्रो टार्गेट कहिले सक्ने अरे बाँधेर?
आजको दिन
ए ऊ त फेरि अस्ति काट्दाखेरि नि उसले एक बिघा काटेको हो एकै दिनमा। आज बाँध्नु पनि त्यस्तै छ साथीहरू, हेर्दै गर्नु होला है त। चाहिँ व्यापक रूपमा चाहिँ धान बाँध्न, मुठा बाँध्न सुरु गरिसक्यो। यहाँ चाहिँ एकजना दिदी आइपुग्नु भयो, अर्को बहिनी चाहिँ कता जानुभएको नि, बहिनीलाई लिनै जाने बेला भएको छ। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, निरन्तर हेर्दै गर्नु होला। हामी यहाँ बाँधिसकेर भरे फेरि अब फेरि पनि आउनेछौँ हामी तपाईँहरूसँग। ए हेर्नुहोस् यहाँ दिदी धन्नै धन्नै मुस्लिम भेषमा पो हुनुहुन्छ हौ दिदी त। साथीहरू, हामीले ऊ त्यो घरको सिधा यताबाट चाहिँ बाँध्नु सुरु गरेर यताको भागमा बाँध्न सुरु गरेर हामीले यस्तो गरेर यति बाँधिसक्यौँ। अब चाहिँ खाना खाने ब्रेकको समय सुरु भएको छ साथीहरू। अब चाहिँ हामी खाना खान जान्छौँ। यहाँ दिदीबहिनीहरू पनि खाना खानलाई जानुभयो साथीहरू। र खाना खाइसकेपछि पुनः हामी आउनेछौँ, फेरि
काम गर्ने मान्छेको चालै बेग्लै हुन्छ साथी हो।
पुनः आउनेछौँ। आज कति बाँधिसक्छौँ त्यो बाँधेको पनि देखाउनेछु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म। यस्तै त हो नि कृषकको काम, काम गर्नु पर्यो साथीहरू। धान थन्काउने चटारो छँदैछ, फार्मतिर पनि याद गर्नु पर्यो होइन। अब यताउता सबैतिर हेर्नु पर्यो साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पहिले यहाँ चाहिँ साग छर्नलाई खन्दाखेरि पनि भिडियो बनाएको थियौँ। अनि पछिबाट भतिजसँग यहाँ टमाटर पनि ल्याएर रोपेको देख्न सक्नुहुन्छ। टमाटर 8-10वटा जति टमाटर छ। एकदम राम्रो सरेको छ। अब यसलाई मल हाल्नुपर्ने रहेछ। ठुलो साग पनि छ साथीहरू त्यहाँ।
खान योग्य भइसकेको। तर अस्ति पहाड जाँदाखेरि साथीको घरबाट मैले पर्याप्त मात्रामा लिएर आएको छु। सागको खाँचो छैन साथीहरू। हामी चाहिँ घरमा आइपुग्यौँ। अब चाहिँ खानासाना खाने हो, बस्ने हो। लखतरन भएर साथीहरू अगाडि हिँडिरहेछन्, लखतरन भएर होइन।
त्यहाँ फोन हान्न त्यो पैसा
कसलाई अघि त बत्ती मार्नै बिर्सेछ नि त फार्मतिर। यहाँ यता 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 यतैबाट यता यहाँ प्लग राखेको छ। यो त टेम्पोरेरी मात्रै हो नि त। ऊ त्यो पाठाको हो, त्यो प्लग थुत्ने हो त्यहाँ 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 उमा समान हो, त्यो समान हो। पिलिक पिलिक नबनाए गइहाल्छ नि, दुई तिनवटा बल्ब गइहालेछ। पाठाहरू यहाँ छन् साथीहरू, बिक्री गर्न योग्य भइसकेका पाठाहरू। यिनीहरूलाई छुटाउनु पर्छ होला हौ आज। यिनीहरू पनि अब एक हप्ता 4-5 दिन राख्दाखेरि त या भइहाल्छ, एकैचोटि जान्छ। यो चाहिँ मसिनोहरू।
लाली चाहिँ दाह्रै सानो है।
दाह्रै सानो, तर यो पहिलो बेतमा अलिक सानै पनि हुन्छ कि, अलिक ठुलो चाहिँ हुन्छ अर्को बेतमा। त्यसलाई पनि छुट्याउनु अलिक बेला भएको छैन त्यसलाई। यो फेरि चाहिँ के भयो भने यसले त्यहाँ त्यो उसमा हगिदियो कि, अनि त्यहाँ दाना हाल्नु मिलेन। पल्लोभन्दा साह्रै उयो परको छ नि, उताको भन्दा साह्रै उयो होइन, कलिलो होइन। 4-5 दिन फरक हो कि कसो हो यो चाहिँ।
यतिखेर चाहिँ खसी पार्नु पर्ने रहेछ है यिनीहरूले।
यतिखेर होइन, खसी त ऊ त्यतिखेरै पार्नुपर्छ, यतिखेरै। खसी चाहिँ 5 दिनदेखि 21 दिनभित्रको खसी पारेको चाहिँ राम्रो मानिन्छ क्या। त्यतिमा पाऱ्यो भने चाहिँ ब्लड पनि आउँदैन धेरै होइन, उसलाई धेरै त्यो पीडा पनि हुँदैन। ठुलो बनाएपछि हिजो जस्तो हेर्न त्यो निकाल्नु कति साह्रो पऱ्यो, त्योभन्दा ठुलो घाउ बनायो भने ठुलो घाउ भइदिन्छ फेरि। अनि घाउ त सकेसम्म सानै बनाउनु पर्छ, अनि निस्किँदै निस्किँदैन क्या। यस्तो बच्चाको त फुत्तै हातले तानेर छुट्याएर फ्याँक्दा नि केही हुँदैन,
तर यो फेरि यतिखेर त 50-50 हुन्छ नि त चान्सेस।
हुँदैन, केही नि हुन्छ।
फर्किनु फेरि पाठा सर्लक्क फर्किन्छ होला।
पारेपछि सर्लक्कै फर्किहाल्छ।
त्यसै गर्नुपर्छ नि त्यो त बिजनेस पनि हो।
फार्म डुल्ने काम पनि सक्यो साथीहरू, फेरिबाट आएपछि।
आगे त अब यसै दुःख उसै दुःख कि एक लट चाहिँ पाठा पाल्नु यो अब उ गर्नु
होइन त्यो यस्तो हो, सबै भन्ने कुरा हुँदैन कि, यति चाहिँ भनेर भनौँ, यतिवटा चाहिँ राख्ने भनेर कुरा गरेर यति चाहिँ पाठापाठी
होइन सबै किनभने भाइ पनि हुन्छ कि
मिलाएर त्यसरी। साथीहरू यहाँ हाम्रो सल्लाह हुँदैछ, आन्तरिक सल्लाह, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। ठ्याक्कै समय भन्नुपर्दाखेरि चाहिँ 1, 1:30 भइसकेको छ। खाना खुवायो अलिक ढिलो, अझ काममा पनि ढिलो निस्केको नि त हामी, 9 बजीतिर मात्रै निस्केको, त्यही भएर।
9 बजिसक्यो।
ए छोरी किन रिसाएको? अनि यहाँ चाहिँ खाना रेडी भइसकेको छ, यहाँ साथीहरूको लागि चाहिँ आइसकेको छ, हाम्रो लागि बाँकी छ।
यत्रोको रेडी मात्रै गम कि गम खान थाल्यो।
पोलेको मासु पनि त्यत्तिकै रहेछ र साग दाल ल्याइदेऊ न कान्छी, दाल आउँदैछ, काँक्राको सलाद चट्टै। मेरो पो थुक रसायो त हौ साथी हो,
पेट चाहिँ दुख्यो भने साथीहरू
पेट चाहिँ दुख्दैन होला नि तिमीहरूको हौ।
पेट चाहिँ दुखेन, मडिकाकोलाई फेरि।
र केही छैन, हाम्रो चोखाले पेट दुख्ने मान्छे त भाग्यमानी हुन्छन् साथीहरू। पालो हाम्रो नि आउँछ है छोरी, हामी पनि खाने नि। हाई भनिदेऊ न, हाई सेवारो, मेरो नाम साम्बाङ लिम्बू हो, मेरो घर चतुर जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्तीखर्का, हाल बेलबारी नगरपालिका वडा नम्बर 8 त्रिवेणी चोकमा बस्छु भनेर भन न।
यहाँ एउटा भ्लगर छ, काम चाहिँ छैन, भ्लग बनाएर यहाँ दिमाग खराब बनाएको छ मेरो।
धन्य लड्यो, तँलाई फेरि अस्ति फुकेको कथा सुनाउनु पर्ला नि। साथी यहाँ दिदीबहिनीहरू चाहिँ अघि नै आएर बाँध्न थाल्नु भएछ, हामी चाहिँ घरतिरै पो घरकै काममा पो व्यस्त भयौँ त। ल अब चाहिँ चट्टैसँगले बाँधौँ। हामी खाना खाने ब्रेक पछाडि फेरि आइसक्यौँ साथीहरू खेतमा। अब फेरि हामी धानको मुठा बाँध्नेछौँ, दनका दन दनादन बाँध्नेछौँ साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नुहोला, साथीहरू। फेरि बिचमा मेरो अर्को काम पनि छ, ए बिजोक छ मेरो बिजोक, हेर्दै गर्नुहोला साथीहरू। खेतमा एकछिन गएर खेतमा धान बाँधेँ, त्यस पछाडि फेरि सफारी आइपुग्यो। सफारीलाई लिएर म चाहिँ फेरि मिलमा जाँदैछु। तपाईँलाई थाहा छँदैछ यहाँ अलिकति खेल्नुपर्छ कि पर्दैन पो? पर हौ। त्यसको लागि म चाहिँ यहाँ के गरौँ हिँड्दैछु साथीहरू। हामी चाहिँ मकै पिस्न मिलमा हिँडेको। सफारी जाँदैछ अगाडि, म चाहिँ त्यो ठेल्नुपर्छ एकछिन, त्यही भएर के चढिराख्नु भनेर। यो फेरि यो यहाँको बाटोमा साह्रै हिँड्ने पनि होइन। अनि उता खेतमा चाहिँ खेतलाको टोली चाहिँ के भन्छ धान बाँध्दैछ खेताला र साथीहरू दुईजना, घरका दुईजना, खेताला दुईजना दिदीबहिनीहरू।